हाम्रो बाध्यता हो कि अब यी भत्केका घरहरू अब यहाँ वारी बसेर पारी हेर्ने हाम्रो रहर होइन, बाध्यता हो होइन। अब यस्तो हो, हामीलाई त हिजोको बजार भनौँ न यी आँखाहरूले देखेको हिजोको बगर जुन बजारलाई बगर बनाइदियो, अब त्यो हाम्रो आँखाले चाहिँ नि आजसम्म बिर्सिन सकेको छैन होइन। तैपनि अब के लाग्छ भने अब काम गर्नुपर्छ मान्छे भएपछि एउटा होइन, हामीले अब भनौँ न केही न केही त गरेर बस्नै पर्छ भन्ने त लाग्छ। अब गर्न सकिन्छ। अब भोलि हिजो पनि जिरोबाट हामीले सुरु गरेका हौँ, आज पनि जिरोबाट सुरु गर्दा भोलि सायद अब केही होला भन्ने आशा मात्रै हो। अब तङ्ग्रिन्छौँ भन्ने र भनौँ न आशा इच्छा गर्न सकिन्छ, तर अब यसै भन्न चाहिँ सकिँदैन।
वास्तवमा मन बुझाउने बाटो पनि कमै छ, पारी हेरो घरहरू भग्नावशेष छ होइन।
एकदम कम छ, एकदम।
यो जीवनभरिको कमाइ हो सर, अब यत्रो उमेर भयो गयो सर। अब जीवनभरिको दुःख सुख खेतीपाती अब उतातिर पनि किनेको पनि थियो, त्यो किनेको पनि गयो, यहाँबाट पनि किनेको थियो। अब यही बन्दोबस्त घर पनि यही हुनुभयो भनेर दुःख सुख गरेको सबै यही खोलाले लग्यो सर।
तपाईँको जिन्दगीभरिको कमाइ
हजुर, कमाइ जति यहीँबाट खोलैबाट लाग्यो।
है।
अब यी घरहरू कम्तीमा पनि अब खोलादेखि हिजोको अवस्थामा आज यहाँसम्म आइपुग्दाखेरि लगभग 20 मिटर हाइट पुगेको छ होइन। अब यो जबसम्म अब यो खोलिँदैन भन्दाखेरि पनि अब खोल्ने सम्भावना पनि छैन, त्यसले गर्दा यसको विकल्प छैन। हजुर, आफ्नो घडेरी छैन भनेपछि अब कहाँ गएर बस्ने के गर्ने, अब त्यो त भनौँ न अब खेत भए कमाइ आउने हो, जग्गा छ भने त अब भनौँ न बस्ने के गरी खाने के गरी भने घाँस बाँस कपासको उहाँहरूलाई ठुलो समस्या नै छ।
ओहो, हो, एकदम।
अब यत्र तत्र छरिएर हाम्रो हालत यस्तै नै हो। हजुर,
कतिपय मानिसहरूको उठीवासै लाग्यो धेरैको है।
उठिरहेको छ तपाईँको भनौँ न। अब यहाँ बास बस्ने आधार पनि किन छैन भने तपाईँको कतिपयको त जग्गा भन्ने नै छैन होइन। अब जसको चाहिँ नि तपाईँको अब घर बनाउनु जग्गा आफ्नो छैन, अनि हेर्दाखेरि अब कतिपय घरहरू अब सुकुम्बासी पनि हुनुहुन्छ, किनभने अब एक्स्ट्रा अर्को ठाउँमा जस्तो हाम्रो त केही जग्गा बाँकी छ होइन, तर हामीभन्दा पनि अब निम्न तल्लो स्तरको मानिसहरूको अर्को अब छैन।
हो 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 हो। सरकारको उपस्थिति तपाईँहरूले राहत कतिको महसुस गर्नुभयो अहिलेसम्म? सरकारको नजर कतिको परेको छ, कतिको पाउनुभएको छ?
अब यस्तो हो, सरकारी तर्फबाट अब साँच्चै भनौँ भने अब यहाँनिर भुइँचालो के अरे बाढी पीडितहरूलाई चाहिँ तपाईँको अब घरहरू लग्नेहरूलाई चाहिँ तपाईँको उहाँहरूले 5 लाख रुपियाँ दिनु भन्नुभएको छ होइन।
हजुर
अहिलेको महँगीमा 5 लाखले घर बन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर।
अब हामीले हाम्रो हकमा भनेको अब आफ्नो पुरानो अब सायद अब केही रोपनी हो हामीसँग अब होइन।
हो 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 हो
अब हिजोको हिसाबले अब होला अब व्यापार व्यवसाय अथवा अरू केही गरेर खानेकुराहरू अलग हो। हामी भनेको अब 6 महिना खान पुग्ने हो हाम्रो अन्नको उत्पादनले होइन।
हो हो हो
अब हामीले त व्यवसाय गरेर सानसाना नानीहरूलाई चाहिँ हामीले उच्च शिक्षाको लागि हामीले होइन अनवरत दुःख गरेर बसेका हौँ होइन।
हो हो हो
अब सायद सबैको व्यथा त लास्टमा एउटै हुन्छ, किनभने अब शिक्षा स्वास्थ्य भन्ने कुरालाई कसैले पनि उ गर्न सक्दैन।
हो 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 हो
कम्तीमा राज्यबाट चाहिँ त्यस्ता सेवा सुविधा प्लस अब आर्थिकै रूपमा पनि अब कतिपय घर जग्गा जमिनै नहुनेहरूलाई अब विभिन्न शीर्षक एउटा भनौँ न क्याटेगोरी छुट्याएर उहाँहरूलाई रोजगारीका अवसरहरू दियोस् होइन, अब सिपमूलक तालिमहरू दियोस्, यस्तै हो भन्ने चाहना हो यहाँको मान्छेको।
हो हो हो। चाहना छ। हस्, धन्यवाद सर है त। यहाँको शुभ नाम?
रोचक खड्का।
कसरी थियो पहिले? आना चल्थ्यो?
7सम्म चलेको सर।
ए, आनाको 7 लाख थियो?
हजुर, 7 चलेको थियो।
ओहो, आनाकै 7 लाख।
हजुर,
यो अहिले तपाईँको घर जुन छ होइन, भाँसिएको छ, लडेको छ, के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ यहाँ?
यहाँ अब ढलान खोल्नु पऱ्यो सर।
फोड्नु पर्यो।
हजुर,
अब यहीँ घर बनाउन कि किन?
होइन सर, यो निकालेर रोड भए पनि एक ढलान जति अलिक पेलेप्ले जति सेप ट्याङ्कीहरूलाई यताउति हुन्छ कि भनेर खोज्न लाग्यो।
ए ए, रड काम लाग्छ कि भनेर। असार 1 गते बाढी गयो, तपाईँहरूको त यो साउनमा लग्यो क्यार होइन, साउनको 16 गते।
असार 1 गते ढलेको हो सर यो त।
ए, असार 1 गतेमै ढल्यो?
हजुर हजुर, असार 1 गते यस्तो भइरहेको थियो।
असार 1मै ढल्यो।
अनि
ए, हजुरको पहिलेको घरै यहीँ हो कि अन्त थियो माथि गाउँ कतै?
मेरो पहिले गाउँ चाहिँ माथि हो सर, यो ढुडिनी।
ए,
अनि त्यहाँबाट खेतीपाती यो सबै आफ्नै थियो। अनि त्यहाँबाट गाउँ छोडेर अब यो खेतीपाती पनि आफ्नै यहीँ थियो। अनि पुरै खेत थियो सर, यो पुरै खेत हो।
यो अहिले देखिएको बगरमा खेतै खेत थियो। हो हो, ट्राउट माछाको फार्म थियो यता कता हो अलि माथि।
यता थियो यता।
तपाईँको खेत कति थियो यहाँ?
हामी दुई दाजुभाइ,
हजुर,
त्यस्तै 12-12 रोपनी।
12-12 रोपनी थियो, त्यत्रो खेत थियो।
हजुर सर,
आफूलाई खानको लागि धान प्रशस्त फल्थ्यो, बेच्नु पनि हुन्थ्यो होला है।
फल्थ्यो सर यहाँ त। हजुर बेच्थ्यो सर यहाँ त। हजुर
अहिले कुनै खेत छ त यहाँ बाँकी?
छैन नि सर, अब सबै सक्यो नि, घर खेत सक्यो।
सबै सकियो।
एक हिसाबले त यहाँ त सुकुम्बासी बनायो सर अब।
हो, किनभने दर्शकवृन्द झन्डै बाढी गएको एक वर्ष हुन लागेको छ। अब यो चैत लाग्दैछ, हामी यो समयमा छौँ, अहिले बाढी घटेको छ होइन।
हजुर
अब मेलम्ची खानेपानीले पनि आफ्नो बाटो खोलेर चाहिँ अब त्यहाँसम्म पानी फेरि लाने कि भन्दैछ, तर यो बाटो पनि फेरि बगाइहाल्छ के भएर होइन, अलि माथि जाने भने बगरै बगर बाटो छ।
हजुर हजुर।
यो गणेशे बजारको मान्छेहरू आजभोलि कता बस्नुहुन्छ दाइ? त्यत्रो माथि टेन्टमा हुनुहुन्थ्यो
अहिले यहाँ छ, त्यहाँ त्यो जग्गा पहिले बसेको जग्गा किन्यो नि सर अहिले।
किने?
हजुर 70 लाखमा सबै जनाको घर घरेली सबै किनेर
ए कसले किनिदियो कि व्यक्ति आफैले?
आफै व्यक्ति हो सर, आफू आफू।
ओहो, आफू आफू मिलेर उठाए।
हजुर आफू आफूले घरेली किनेर।
ए त्यो पहिले जसरी टेन्टमा बस्नुभएको थियो उहाँहरूले त्यो जग्गा किन्नुभयो, 70 लाखमा टोटल किन्नुभयो।
हजुर किन्यो सर, किन्यो।
ए त्यो स्थानीयकै जग्गा हो त्यो पहिले
हजुर यस्ता यहीँ ज्योति गाउँको।
ज्योतिको?
हजुर
अनि उहाँले मिलाएरै दिनुभयो कि भाउ कस्नुभयो, के लाग्छ तपाईँलाई?
उहाँले ठिकै ठिकै हो सर, अब आपद विपद पर्ने बेलामा।
परेको बेला हेर्नु पर्यो, आपद विपद पर्ने बेलामा।
हजुर
यो अहिले त बगरै छ है दाइ, यो पुरै हेर्नु त, यो गाउँ थियो है, यो बजार थियो, यो
यो त अब बजार घरै घर थियो नि सर।
घरै घर थियो नि यहाँ, 10-12वटा कतिवटा घर थियो वारिपारी गरेर, यो अहिले बगर भयो।
हजुर
अनि असारमा बाढी आयो, लगिदियो, साउन कसरी जीवन काट्नु भयो दाइ? अहिलेसम्मको स्थिति सम्झिनु त असार पछिको।
खै सर अब गर्नुपर्ने रहेछ त सर, अब के गर्ने, अब दुःख अब परिसकेपछि अब त्यस्तै टेन्टमा बसेरै दुःख सुख गरेर बस्नुपर्ने रहेछ सर।
हो, हजुर।
अनि घर
तपाईँहरूभन्दा अझ नहुनेहरू पनि थियो होला होइन, एकदम दुःख पाएकाहरू पनि छन्।
छ नि सर, अझै दुःख पाएकाहरू पनि छन्,
हो,
एउटा घर मात्रै भएको मान्छेहरू पनि छन्, त्यो सबै बगायो, केही छैन, लाग्यो, रित्तै भयो नि सर।
हुन त तपाईँहरूको नि सबै खेत लगाएपछि तनाव, तपाईँहरू पनि रित्तै हुनुभयो है।
हजुर
अब वास्तवमा दुःख, यति दुःख पऱ्यो कि दर्शकवृन्द, यो टोलको मानिसलाई विशेष गरी मेलम्ची खोलाको प्रभावित क्षेत्र तल मेलम्चीसम्म अझ तल बाहुनेपाटी आसपाससम्मै पनि अतिक्रमण भएको छ। तर धेरैभन्दा धेरै चाहिँ यो क्षेत्र जुन मेलम्ची हुँदै चनौटेदेखि होइन तपाईँहरूको यो बस्ती नै उठ्यो, बस्ती नै उठ्यो दाइ।
उठ्यो सर बस्ती।
यत्रो भयो, यस्तो सखाप भयो, यो गाउँका युवाहरू आजभोलि कहाँ छन्, के गर्छन्?
अहिले युवाहरू कोही यतै छन् सर, कोही अब काम गर्न गएको छ काठमाडौँतिर।
ए
अब यहाँ अब केही काम छैन, खेती छैन, के छैन भन्यो केटाहरू, अब पढाइ डिस्टर्ब भयो नि सर।
केटाकेटीको पढाइ डिस्टर्ब भयो होला।
अब
ओहो, अब टेन्टको बसाइ भयो है, कति असहज भयो, बिरामी भयो होला मान्छेहरू।
बच्चाहरू बसाइ यस्तो छ। हजुर बिरामी हुन्छ
सरकारले केही राहत दियो अहिलेसम्म आइपुग्दा?
रात त
अलि हेर्नुहुने राहतै त, दाल चामल त त्यो उति बेलै भइगयो होइन, टेन्ट सेन्टको कुरा भएन।
सर के कोहीलाई 25,000, कोहीलाई 30,000 परिवार हेरेर त्यसरी चाहिँ गाउँपालिका प्रदेशले भन्छ कि के हो।
ए गाउँपालिकाले कि कसले? ए प्रदेशले 25-30 हजार मात्रै दियो?
हजुर हजुर त्यति दियो सर, त्यो घरै बिखेको परिवार हेरेर।
ए अब फेरि किस्ता दिन्छ, केही दिन्छ पैसा कि के थाहा छ?
खै सर अहिले के थाहा छैन सर, कसैले पाएको छ। हामी यो एक गते असार 1 गतेलाई चाहिँ पायो, 16 गतेलाई पाएको छैन सर।
अँ फेरि पाएको छैन।
यो 16 गते लड्याहरूलाई पाएको छैन, केही पनि पाएको छैन।
ओहो, किन पाएनन् त उनीहरूले? उनीहरूकोमा टिपोटै भएन कि?
खै हाम्रो चाहिँ एउटा त्यो पहिले यो हरियो कार्ड पायो नि सर, पहिले असार 1 गतेको चाहिँ हो, त्यो हरियो कार्ड पाएको जतिले चाहिँ त पायो सर, हरियो कार्ड नपाएको 16 गते लगेको जतिले चाहिँ पाएको छैन, पाएको छैन सर।
अह हो अह उनीहरूले चाहिँ केही पाएनन्। तपाईँहरूले हरियो कार्ड पाउनेले पनि म्याक्सिमम् कति पाउनुभयो र? 25,000 तपाईँले कि 30,000
हजुर हामीले 25 7जनाको 30,000 अनि
परिवार? ए एकजना बराबर 30,000 कि जम्मा?
2देखि 3 जना त्यति बेला चाहिँ 25,000 दिँदो रहेछ सर।
ए हो, होल परिवारलाई 25,000 मात्रै कि एउटा बराबर 25?
हजुर 7जना। हजुर हजुर होइन 7जना भए चाहिँ 30,000 दिँदो रहेछ, अनि त्योभन्दा घटी भए चाहिँ 25,000 दिँदो रहेछ।
ए त्यति है।
हजुर हजुर।
तपाईँले एक वर्ष भइसक्यो यो दुःखको घाउ पीडाको कुरा फेरि के गरिरहनु है। अब तपाईँहरू हुन त पीडामा हुनुहुन्छ, तर पनि आम दर्शकले यहाँबाट यो बाढी गइसकेपछि कस्तो पाठ सिकियो त दाइ जीवनमा, के सिकियो, के रहेछ जीवन, के भन्नुहुन्छ तपाईँ?
खै सर अब के सिक्नु अब, खोइ खेतीपाती लगायो, अब गर्नु के, अब यस्तै त हो नि। अब यो फेरि खेती यति जग्गा बन्छ कि अब भनेर आशा छ सर। अनि त्यो भएर अब यही
सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब सरकारले पहिलेको खेतहरू चाहिँ अलिकति खोला चाहिँ एक ठाउँमा पुऱ्याए पठाएर खेती गर्नलाई मात्रै घर बनाएर यहाँ पुऱ्याइदिए भने।
खोला आफ्नो ठाउँमा पुर्याएदेखि यत्रो ढुङ्गा छ, कसरी समस्या समाधान हुन्छ होला? यो ढुङ्गा हटायो भने खोला फेरि
अब यो खोला माटोले पुऱ्याएर यो माटो गाडीमा लिएर यताउति गरेर खेती बनाइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
माटोले पुरेर कि के भन्नुहुन्छ? बिरायो भने है। खाना बस्न के गरी जो टार्दै हुनुहुन्छ, घरको खर्च केबाट तपाईँहरूले?
अहिले अब पोहोरको धानहरू थियो सर, अब यो खेतीको त अब धानहरू थियो, अनि पहिरो आश्रय कति रासहरू थियो।
यहाँका मानिसहरूले आजभोलि के काम गर्छन्, कसरी छाक टार्छन्?
खै अब कोही कोही त अब त्यस्तै हो सर, अब कोही कता जाने, कोही त्यसै गरी घुमेर हिँड्ने, त्यस्तै भइरहेको छ सर।
ए
अलिअलि रात हो त्यो छ कि छैन त्यो थाहा छैन सर। अब हिँड्दैछ कोही अर्को आफ्नो बाटो लागिसक्यो, कोही अब नहुने जति यतै बसिरहेको छ,
गाउँ फर्क्यो होला कतिपय।
कतिपय काठमाडौँतिर फर्क्यो कता
ए है, ल हुन्छ त है त, हस्।
हस् त सर।
र दर्शकवृन्द, यो सरकारले गम्भीर ध्यान दिनुपर्ने कुरा हो। बाढी पीडित, त्यो पनि असार 1 गतेको लागि ग्रिन कार्ड भएकोलाई राहत दिएको छ, त्यो पनि कति न 25 देखि 30 हजार होइन बढीमा।
हजुर हजुर।
त्यो भनेको मुस्किलले 2-4 महिना 2-3 महिनालाई खर्च पुग्छ पुग्दैन त्यो पनि होइन, अहिलेको महँगीको समयमा। यो गणेशे बजार भन्छ यसलाई होइन, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको गणेशे बजार हो दर्शकवृन्द। पहिले घरै घर थियो, अहिले यो स्थिति छ। हामी चनौटे बजार पनि तपाईँलाई देखाइरहेका छौँ। यहाँको मानिसहरूको पछिल्लो जनजीवन उति बेलादेखि अहिलेसम्म 1 वर्ष हुन लागिसकेको अवस्था छ, तर पनि कष्टकर छ। उहाँहरू कतिपय टेन्ट मुनि हुनुहुन्छ, कतिपय आफ्नै यो बगर बनेको ठाउँमा खनीखोस्री गर्दै हुनुहुन्छ। हुन त यहाँ के नै हुन्छ र, तैपनि आशा एउटा फेरि अलिकति अब व्यापार व्यवसाय गर्ने सोच छ तपाईँको यहाँ?
यहाँ त अब मलाई त छैन सर। अब यो खेती, अब खेती चाहिँ अब माथि पनि त यहाँ खेती चाहिँ धेरै उब्जनी ठाउँ हो, खेतीपाती चाहिँ एकदम राम्रो हुन्छ। त्यो कारणले गर्दा यहाँको खेती चाहिँ हजुर छोड्नु नसक्ने जस्तो गरेर बस्यो कि, यो खेतीको मायाले बस्यो कि सर।
फर्काउन पाए हुन्थ्यो। खेतीको मायाले है।
हजुर हजुर।
अब एक हिसाबले हेर्दाखेरि चाहिँ व्यवसाय पीडित, किनभने करोडौँको व्यवसाय हाम्रो क्षति भएको हो होइन। अब त्यसमा आजसम्म हामीले कुनै पनि राज्यबाट चाहिँ आर्थिक सहयोग लिएको छैन।
हजुर हजुर, एकदमै। अपेक्षा के छ, राज्यले यसो गरिदिए हुन्थ्यो जस्तो, सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने यहाँ आम मानिसको अपेक्षा समग्र के छ?
अब यस्तो हो, मान्छेलाई अब जति नै दिए पनि पुग्दैन होइन।
हजुर
अब राज्यले चाहिँ नि एउटा कुरो नि अब कस्ता खालका चाहिँ नि अब पीडित छन् भनेर क्याटेगोरी छुट्याएर उहाँहरूलाई चाहिँ नि उहाँहरूको सबै आवश्यकता पुरा गर्न त सकिँदैन होइन।
हजुर,
त्यसले गर्दाखेरि अब क्याटेगोरी छुट्याएर कम्तीमा अब यो चाहिँ यो खालको पीडित भयो, यो खालको पीडित भयो, अब जग्गा जमिन जानेहरूलाई यो खालको भयो, व्यवसाय जानेहरूलाई यो खालको होइन।
हो, बाढी पीडित हो, सरकारले अवसर दिन सक्छ नि, जागिर खुलाउन सक्छ होइन?
त्यही त अवसर दिन सक्छ होइन, त्यही त
फलानु पीडित भनेर खुलिरहेका सरकारी कोटाहरूमा अलिकति कोटा दिन सक्छ होइन?
सक्छ
अब निर्वाचन अनेक कुराहरू आउँदैछन्, जागिर खुलिरहेको छ होइन, त्यसमा प्राथमिकता दिन सक्यो नि होइन?
हो।
आजको भोलि घर ठडाउन नसक्ला।
त्यही त त्यो क्याटेगोरी छुट्याएर चाहिँ सरकारले अब आर्थिक सामाजिक अब हरेक हिसाबले सहयोग गरिदियोस् भन्ने चाहना हो।
ओहो।